2083 साल भदौ 8 गतेका दिन 2 दिन अगाडि मदन राजमार्गले पत्राचार गरेको छ धरान उपनगरपालिका वार्ड नम्बर 6 लाई र धरान उपनगरपालिकालाई पत्राचार गरेको छ। त्यस विषयमा नगरपालिकामा गएर म नगर प्रमुखसँग भएका कुराहरूको बारेमा उहाँले राखेका कुराहरू, हामीलाई तपाईँको अप्ठ्यारो परेका कुराहरू उहाँले सम्बोधन नगरेको कारणले मैले त्यहीबाट तपाईँको सुनसरी जिल्ला पत्रकार महासङ्घका अध्यक्ष सन्तोष काफ्लेज्यूलाई फोन गरेर धरान उपनगरपालिका वार्ड नम्बर 6 मा प्रेस मिट गर्ने कार्यक्रम तय गरेर आज धरान उपनगरपालिका वार्ड नम्बर 6 को आँगनमा पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रहरूमा वडा कार्यालयको तर्फबाट, व्यक्तिगत तर्फबाट हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। तपाईँको हामीलाई 2082 फागुन 21 को निर्वाचन पछाडि त्योभन्दा अगाडि हर्कराज साम्ताङज्यूले नेतृत्व गरिरहँदाखेरि नगरपालिकामा सहज असहज जस्तो वातावरण भए पनि गाउँलाई केही न केही राहत मिलेको थियो। हाम्रा कुराहरू सुन्नुभएको थियो, सुनाउन सक्ने बुझाउन सक्ने तरिकाले कामहरू पनि सानातिना कामहरू भइरहेका थिए। अब राजनीतिक दलबाट आएका व्यक्ति बुझ्ने व्यक्तिहरू आउनुभएको छ, पक्कै पनि हाम्रो गाउँको समस्या समाधान हुन्छ भन्ने हामी जति वडाका जनप्रतिनिधि छौँ हामीलाई लागेको छ। गाउँलेले पनि त्यो एउटा विश्वास गर्नुभएको थियो। सहज होला हाम्रो खानेपानीमा, सिँचाइमा हामीलाई पुगेका समस्याहरू असरहरूले हामीलाई अब त पक्कै पनि मलमपट्टि लाउँछ होला भन्ने हामीले एउटा अवगत गरेका थियौँ। सोचाइ पनि सबैको त्यही नै थियो, किनकि जनयुद्धकालबाट आउनुभएको, झन् तपाईँको जङ्गलको बास बसेर आउनुभएको, हिजोका दिनमा दुःख सङ्घर्ष गरेर आउनुभएको नगर अहिले कार्यवाहक नगर प्रमुख पाएको छु। बुझेरै काम गर्नुहुन्छ होला, समाजलाई बुझ्नुहुन्छ होला भन्ने मलाई एउटा त्यो लागेको थियो। म त्यही तरिकाले प्रस्तुत हुन्थेँ उहाँसँग गएर। कहिलेकाहीँ ठट्यौली कुरा पनि हुन्थे, तपाईँलाई यो कुर्सी भारी पर्छ होला पनि भनेर भन्थेँ म, तपाईँलाई जिस्काउँथेँ पनि कहिलेकाहीँ होइन। वडाका समस्या लिएर म बिदा बसेर कुनै पनि तपाईँको वडा कार्यालयमा बिदा बस्दाखेरि म नगरकै काम, आफ्नै वडाको कामको लागि म बिदा बसेर गइरहेको थिएँ। हिजो कस्तो भयो भन्नुहुन्छ भने तपाईँको 2083 5 महिना 5 गते धरान उपनगरपालिकालाई मदन राजमार्ग आयोजना निर्देशालय निर्माण व्यवसायी श्री ज्येष्ठ मोतीदान बीच सर्दु खोलादेखि भलुवा खोला राजमार्ग स्तरोन्नतिका लागि ठेक्का व्यवस्थापन भई हाल उक्त ठेक्का चालु अवस्था रहेकोमा निर्माण व्यवसायबाट उक्त सडक खण्डको धरान उपनगरपालिका क्षेत्रमा निर्माण कार्य गर्नका लागि नदीजन्य सामग्री उपलब्ध गराइदिन भनी यस कार्यालयबाट सिफारिस माग भएको छ। सो सम्बन्धमा व्यवसायीलाई उक्त नदीजन्य निर्माण सामग्री उपलब्ध गराउन आवश्यक समन्वय तथा सहजीकरण गरी सडक निर्माण कार्यमा सहयोग पुर्याइदिनु हुन अनुरोध छ। संलग्न निर्माण व्यवसायबाट यस कार्यालयमा दर्ता भएको निवेदन छायाप्रति एक पाना, जिल्ला प्रशासन कार्यालय सुनसरी, श्री ज्येष्ठ मोतीदान जेबी महाराजन काठमाडौँ धरान उपनगरपालिकासँग आवश्यक समन्वय गर्नुहुन इन्जिनियर सुभाष कुमार दत्त र श्री घनश्याम खड्का भन्नेलाई तपाईँको यो पत्र मार्फत तपाईँको नगरपालिकामा जाने भन्ने खाले कुरा गरेको छ। यही पत्रलाई तपाईँको कारण नभएपछि अर्को पत्र तपाईँको 2083 5 महिना 7 गते 6 नम्बर वडा कार्यालय धरान उपनगरपालिका विषय निर्माण कार्यका लागि आवश्यक सब बेस ग्राभेल उपलब्ध गराउन लागि आवश्यक सहजीकरण गरिदिने सम्बन्धमा महोदय उपरोक्त सम्बन्धमा यो निवेदन पेश गर्दछु कि मदन भण्डारी राजमार्ग अन्तर्गतको प्याकेज नम्बर 2 मा पर्ने सर्दु खोलादेखि पानमारासम्म सडक निर्माण गर्नका लागि ग्राभेल सबबेस आवश्यक परेको हुनाले उक्त मेटेरियल उपलब्ध गराउन लागि आवश्यक सहजीकरण गरिदिनु हुन अनुरोध सहित यो पत्र निवेदन पेश गर्दछु भन्ने पत्र आएकोले म नगरपालिका 11:30 बजीतिर पुगेको थिएँ। मैले उहाँलाई यो कुरा राखेँ। सेरा खोला, सेउती खोला, सर्दु खोला, सर्दु खोलादेखि चोकीसम्मको सडक चाहिँ अब तपाईँको मोतीदान कन्स्ट्रक्सनले बनाउने भयो, यो ठेक्काभरिको तपाईँको जङ्गल पनि फालेर सकेको छ, अब यो बाटो बनाउनु पर्छ भन्ने हिसाबले उहाँसँग मैले कुरा गर्दाखेरि कुनै पनि हालतमा खोलाको तपाईँको नदीजन्य पदार्थ निकाल्दिन हुँदैन भन्नुभयो। मलाई यही खोलाले सक्छ भन्नुभयो उहाँले। मलाई त्यो उत्तर किन हुँदैन, एउटा कार्यविधि बनाऊँ, कार्यपालिका बैठकले पास गरौँ, हामीलाई खोला ठेक्का राख्नुपर्ने आवश्यक छैन, तर हाम्रा बाटाघाटा बनाउँ भन्ने हाम्रो उद्देश्य त्यति मात्रै हो। र तपाईँको सर्दोसम्म तपाईँका जति पनि वडा अध्यक्षहरू हुन्छ उहाँहरूले कुरा उठाएको मैले देखिनँ। तपाईँको 15 पनि पर्छ, 15को वडा अध्यक्षले कुरा उठाएको मैले देखिनँ यो विषयमा। उहाँहरूलाई पनि पक्कै पत्र गएको होला के छ होइन, किनकि अब हामीलाई चाहिँ कस्तो छ भन्नुहुन्छ भने 1700 मिटर तपाईँको मदन राजमार्गले तपाईँको लिङ्क बाटाहरूमा तपाईँको जोडिने बाटामा 100 मिटर हुन्छ कि 50 मिटर हुन्छ कि उसले गर्नुपर्ने काम टोटली पानबारी बाँकी छ। जनताको आवाज के उठेको छ भने वडा अध्यक्षको जग्गा त्यहाँ परतिर प्लटिङ जग्गा छ, त्यहाँ प्लटिङ जग्गामा गरौँ कि भन्ने धेरै मान्छेको छ। त्यो मेरो जम्मा चाहिँ 10% सेयर हो, 90% सेयर बजारका मान्छेका छन्। यहीँका स्थानीय व्यापारी समाजसेवी हेमराज सुवेदीको त्यसमा सेयर छ। त्यो टोटल हामीले तपाईँको आफैले पैसा दिएर गरेका कामहरू हुन्। हामीले तपाईँको यो मोतीदानका तपाईँको ठेकदारलाई हामीले उहाँलाई हामीले पैसा बुझाएर गरेको र एउटा पनि लिङ्क बाटो तपाईँको मदन भण्डार राजमार्गले गरेको छैन। यो तपाईँको 720 मिटरको 80 मिटरको बाटो यो तपाईँको हामीले पत्राचार गरेर उहाँले तपाईँको सडक डिभिजनसँग पत्राचार गरेर यो तपाईँको यो जुन यो तपाईँको मेन हाइवेदेखि लिएर माथि तपाईँको माथिल्लो पानबारी सुतार चोक भनिन्छ, अनि तपाईँको त्योसम्म पुग्ने बाटो तपाईँको त्यो 1700 मिटरले यो तपाईँको छुँदैन, त्यो तपाईँको बेग्लै तपाईँको। त्यसै कारणले यहाँ आम जनताको वा त्यो बाटोको पो यता हालेको छ कि भनेर आवाज सुनेर त्यो तपाईँको काहीँ पनि त हालेको छैन। र हामीलाई सेराफराले कति तपाईँको वितण्डा मचाएको छ भन्नुहुन्छ भने हाम्रो पानी खानेपानीको मुहान तपाईँको खोलामा गिटी बेला तपाईँको 20 फुटभन्दा बेसी थुप्रिएर त्यो खानेपानीको मुहान पनि पुरेको छ। तपाईँको खेतीपातीमा तपाईँको खेती बालीनालीमा तपाईँको बसेको छ, मान्छेका घर बार विहीन बनाउने तपाईँको अवस्था आइरहेछ। तपाईँको दुईवटा तिनवटा जाली दिएर वर्षमा दुईवटा तिनवटा जाली दिएर यत्रो तपाईँको ठुलो खोलालाई छेक्ने हामी त्यो सम्भावना छैन। त्यसै कारणले यसलाई हामीले वार्षिक रूपमा एउटा नीति बनाएर नियम बनाएर कानुनलाई नमिचिकन कानुनलाई टेकेर हामीले जङ्गलमा अहिले तपाईँको तल हामी इटरीबाट आउँदै गर्दाको एउटा पुल बन्दै गरेको छ, त्यो पुलदेखि माथिल्लोपट्टि एउटा सम्पूर्ण खोला तपाईँको जङ्गलतिर बसेको छ। यो कुरा अहिलेका कार्यवाहक मेयरलाई त्यो ठाउँमा पुग्नु भएको छ, हेर्नु भएको छ। सबै खोला तपाईँको खोलाको तपाईँको पूर्वपट्टि र पश्चिमपट्टि भिजाएर तपाईँको खोला बसेको छ। त्यसै कारणले हामीलाई चाहिएन, हामीलाई त्यो खोलाको गिटी बल्ल पनि हामीलाई चाहिन्छ, तर हामीलाई यो ठाउँको बस्ती बचाउनु पर्यो, यहाँको जनताको सुरक्षा चाहियो भन्ने हिसाबले हामीले पटक पटक कार्यपालिका बैठकमा मैले कुरा उठाएँ। तपाईँहरू गर्न सक्नुहुन्न भने म विषय वडाका वडा अध्यक्ष सबैलाई मनाउने काम म गर्छु, कार्यपालिका सदस्यलाई मनाउने काम गर्छु। तपाईँको खोलाको संयोजकमा आफै बसेर नगरपालिकालाई एउटा आम्दानी हुने बाटो पनि देखाउँछु। अहिले तपाईँको 1 अर्बको रुपियाँको घाटा बजेट बनाइरहेछ नगरपालिकाले, र जति पनि तपाईँको बजेट तपाईँको विनियोजन भएका छन् यी बजेट आउनेवाला छैन। मलाई कस्तो जवाब दिनुभयो भने उहाँले यस्ता यस्ता कुरा तपाईँले उठाउनु भएछ भने तपाईँको वडाको बजेट पनि हेर्नुपर्छ है भन्ने खाले तपाईँको धम्कीपूर्ण भाषा नै बोल्नुभयो क्या। त्यो उहाँको गोजीको पैसा होइन, प्रत्येक नागरिकले तिरेका करका पैसा हुन् ती पैसाहरू। कुनै पनि बजेट कार्यपालिका बैठकले पास गरेका बजेट र तपाईँको नगरसभाले पास गरेका बजेट एउटा भूपेन्द्र भट्टलाई दिएको बजेट होइन, त्यो समग्र वडालाई दिएको बजेट हो। विकास निर्माणका बजेटहरू वडाले सिलिङ बजेट मार्फत कुन कुन ठाउँमा छुट्याएको बजेटहरू छ, त्यो बजेटको हिसाब किताब तपाईँको जनताले खोज्छन्। अनि धरान छ पानबारीलाई हेर्ने तपाईँको नजर, हाम्रो तपाईँको अर्को समस्या जटिल समस्या भनेको बाटाघाटा तपाईँको उभिएर गरौँला के गरौँला आफ्नो ठाउँमा छ। विद्यार्थीसँग तपाईँको हामी तपाईँको 79 सालमा वडा कार्यालयमा जब हामी आयौँ, हामी 5 जना जनप्रतिनिधि आयौँ, यहाँ यो ठाउँमा म तपाईँको भिन्नै धारबाट आएको, उहाँहरू एउटा पार्टी सिस्टमबाट आउनुभयो, तर कहिले पनि यो ठाउँमा तपाईँको कुनै पनि तपाईँको त्यो हामी यो ठाउँबाट आएका फलानु ठाउँ योबाट आएको भन्ने कुरा कहिले पनि निक्लिएन। विद्यालयमा आइसकेपछि हामीले शिक्षालाई राम्रो गुणस्तरीय बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले इङ्ग्लिस मिडियममा लग्यौँ। इङ्ग्लिस मिडियममा लाँदाखेरि हामीले वडाबाट दुईवटा टिचर दियौँ। एउटा टिचर मैले आफैले सेवा सुविधाबाट पाए बापतको मैले एकजना टिचर मैले निरन्तर रूपमा दिइरहेको छु। त्यो विद्यालयको शैक्षिक गुणस्तरको राम्रो देखेको भएको हुनाले हर्कराज साम्पाङ मेयर हुँदाखेरि उहाँले दुईवटा टिचर दिनुभएको थियो। त्यो टिचरको तपाईँको करिब करिब 16 महिना भयो तपाईँको हाम्रो तलब रोकिएको। म एउटा गोजीको पैसा दिन्छु, आफ्नो आफ्नो सेवा बापतको म तपाईँको रकम मैले विद्यालयमा दिइरहेको छु। नगरपालिकाले दिने पैसा मलाई तपाईँको उहाँले यहाँबाट लगेको उसमा तपाईँको सही गरेर तुरन्त तपाईँको सरस्वती माध्यमिक विद्यालयलाई त्यो तपाईँको रकम पठाइदिनु भनेर उहाँले पत्र सही गरेको छ। तर पठाउने बेलामा उहाँको तपाईँको अर्कै कुरा हुन्छ। हेर्नुहोस्, लेखालाई बोलाउनुहुन्छ, पैसा छैन भन्नुहुन्छ, बहानाबाजी गर्नुहुन्छ होइन। त्यो झन् भिन्न तपाईँ कस्तो उहाँ कस्तो पृष्ठभूमि आउनु, जस्तो बालबालिकालाई हिजोका दिनमा तपाईँको गर्नुपर्ने, अहिले शिक्षालाई गर्नुपर्ने माया, बाल फर्किन सकिन्छ, आज एक दिन खोला आएर छेक्न सकिन्छ, तर बालबालिकाको भविष्य पहिले शिक्षा हो नि त। शिक्षामा तपाईँको राजनीति गर्नुभएको छ उहाँले। गङ्गाप्रसाद धमला प्र हुनुहुन्थ्यो, उहाँ तपाईँको माघ 20 गते रिटायर भएर जानुभयो र पनि त्यही विद्यालयमा शिक्षक नियुक्ति गर्न नसकेको हिसाबले उहाँ दैनिक रूपमा पढाइराख्नु भएको छ, त्यहाँ एउटा सेवा गरिराख्नु भएको छ। सामाजिक विषयगत शिक्षक हुनुहुन्छ उहाँ, एकजना शिक्षक हामीले तपाईँ नियुक्त गर्न सकेका छैनौँ। उहाँले के भन्नुभयो भने एकजना सन्तोष के छ, सन्तोष सुन्दास भन्ने व्यक्ति उहाँको आफ्नो व्यक्ति हुँदो रहेछ। त्यो व्यक्तिलाई कानुन सम्मत दिन्छ ल्याउनु भनेको हामीले, कानुन सम्मत छ भने ल्याउनु भनेको हामीले, तर कानुनले दिएन। हामीले त्यहाँबाट तपाईँको विद्यालय समितिको अध्यक्ष तपाईँहरू बसेर पत्र गर्नुहोस्, पठाउनुहोस् भनेर भन्नु। विद्यालय समितिले के भन्नु भने उहाँ पनि राम्रै अहिलेको युवा दोस्त गरेर आउनुभएको, के त्यसो गर्ने, खुल्ला गर्ने नि हामीले त्यो विषयमा हामीले तपाईँको उहाँसँग लबिङ गर्नुपर्ने काम के छ मेयरसँग हामीले भनेर अहिलेसम्म विद्यालयमा तपाईँको शिक्षक नियुक्ति हुन सकेका छैन। अर्को कुरा के छ भन्नुहुन्छ भने हाम्रो लेखापाल 3.5 महिना भयो नगरपालिकाबाट हामीले सूचना प्रकाशित गरेर शिक्षक लेखापालको तपाईँको हामीले इन्टरभ्यू लिन सकिरहेको अवस्था छैन। एउटा विद्यालयमा एउटा नगर प्रमुख भएर राजनीति त्यो तरिकाले गर्न सकिन्छ? बारम्बार गरिरहेको छु, घरि मलाई दोष दिएको छ, घरि प्रहरीलाई दोष दिएको छ, घरि तपाईँको विद्यालय सर्जनको अध्यक्षलाई दोष दिएको छ। राजनीतिको ठाउँ हुन्छ, तलो हुन्छ। भोलि पनि चुनाव आउनेछ, भोट दिने त यहीँकै मतदाताहरू हुनुहुन्छ। मैले गल्ती कमी कमजोरी गरेको छु भने भोलि शिर उठाएर गाउँमा भोट मागेर जान सक्छु र परेको बजेट काटिन्छु भन्ने मान्छे तपाईँको नगर प्रमुख, हामीले कस्तो नगर प्रमुख भेटेका छौँ अहिलेका दिनमा। हिजोको दिनमा त हकरासँग डिस्कस हुन्थ्यो, के हुन्थ्यो, एकछिन हाँसखेल हुन्थ्यो र, तर हामीले यति साह्रो तपाईँको कुनै पनि कुरामा रोकेको थिएन। त्यस कारणले विद्यार्थीको भविष्य, हाम्रो तपाईँको बाटाघाटोको भविष्य, खोलाले पुर्याएको क्षतिको लागि आज तपाईँहरूलाई हामीले मिडिया मार्फत हामीले हाम्रा परेका दुःख, जस्तो हामीले धेरै विकास निर्माणका कामहरू हामीले गर्न सकेका छैनौँ। यत्रो तपाईँको सेरासेरी तपाईँको खोलामा तपाईँको त्यत्रो खोलाले ल्याएको माटो थुप्रेर बसेको छ, हाम्रा बाटाघाटा खाल्टाखुल्टी छन्, हजारवटा भन्दा बेसी बाटाघाटा छन्। तपाईँको हामीले पर्याप्त रूपमा काम गर्न सकेका छ। हामीले तपाईँको एउटा अपाहिज बनाएर आएको छ, एउटा मृत जस्तो क्या तपाईँको, हामीले केही पनि काम गर्न सकेका छैनौँ। तपाईँको गत वर्ष 1 करोड 11 लाख रुपियाँको बजेटमा 66 लाख रुपियाँ मात्रै तपाईँको वडामा आएको थियो। के विकास गर्न सकिन्छ त्यतिले भन्नु न? न तपाईँको धरान उपनगरपालिकाले केन्द्रीय बजेट लिएर काम गर्न सकेछ, न नगर प्रमुखले केन्द्रको कुनै बजेटलाई पहल गरेको छ। यहीँ भएका स्रोत साधनलाई प्रयोग गर्न नसक्ने व्यक्तिले भोलिका दिनमा धरानको नेतृत्व लिन्छु भने तपाईँको अटल गरिरहनु भएको छ। भोलिको धरान कस्तो छ भन्नु त? समग्र आफूलाई प्रकृतिले दिएको कुरालाई सदुपयोग गरेर तपाईँको त्यसलाई परिचालन गर्न नसक्ने व्यक्ति। हामीलाई प्रकृतिले दिएको के हुन्छ भन्नुहुन्छ भने बोटमा फलेको आँखलाई तपाईँको हामीले बोट लडाएर खा भनेको हुँदैन। हामीलाई त्यो किराको भाग हुन्छ, असिनाको भाग हुन्छ, हावाहुरीको भाग हुन्छ, बाटो हिँड्ने मान्छेको भाग हुन्छ, अनि मात्रै जग्गा धनीको भाग हुन्छ। त्यसै कारण हामीले आफ्नो प्रकृतिले दिएको कुरा हिजो ठेक्का लाउँदाको तपाईँको के भयो कसो भयो भने त्यसलाई हामी तपाईँले नजाउँ अहिलेका दिनमा। ती हिजो गयो होला, कसले कमी कमजोरी गऱ्यो होला, तर आज हामी कमी कमजोरी नगरेर काम गर्छु भन्दा पनि जिल्ला प्रशासन कार्य जिल्लाले तपाईँको ठेक्का भने तपाईँको वनले ठेक्का लान्थ्यो, वनलाई पनि विनाश हो भनेर पटक पटक तपाईँको नगरपालिका पत्राचार गर्दा पनि तपाईँको त्योलाई कार्यान्वयन गर्न नसक्ने मान्छेले भोलि धरानको नेतृत्व गर्न सक्छु भनेर भन्नु। मेरो प्रश्न यही छ तपाईँहरूलाई। त्यस कारणले अब आउने धरानमा समग्र विकासको लागि पनि तपाईँको मेरा कुरा सुनाएँ। अब विद्यालयको बारेमा, विद्यालयको तपाईँको पूर्व प्रहरी हुनुहुन्छ, अहिले वर्तमान प्रहरी हुनुहुन्छ होइन, विद्यार्थीहरू हुनुहुन्छ, विद्यार्थीलाई परेको असरहरू अघि मैले देखाएँ। मलाई मेरो वडामा आएर प्रत्येक व्यक्तिलाई मैले भन्दाखेरि तपाईँको अहिले पनि मेरो दराजमा तपाईँको मेरो कक्षा कोठाको दराजमा तपाईँको 30 देखि 40 जना फुटबल छ, ब्याडमिन्टन छ। त्यहाँका तपाईँ यहाँ वडामा बजेट छैन भन्दाखेरि प्रत्येकलाई मैले सुनाउँदाखेरि दिएको छ। म प्रत्येक तपाईँको हप्ता महिनामा बाँडिरहेको हुन्छु। त्यसरी वडा कार्यालय चलाइरहेको छु, आफ्ना गोजीबाट सकेको दिइरहेको छु।
होइन, विद्यार्थीहरू यहीँ हुनुहुन्छ, उहाँहरूलाई पनि सोध्नुहोला विद्यार्थीहरूको कस्तो छ पढाइ, विद्यालयको अवस्था कस्तो छ, मेयरले गरेको सहयोग छ कि छैन भन्ने कुरा तपाईँहरूले बुझिदिनुहोस्। गाउँमा पनि अरू नागरिकहरू हुनुहुन्छ, उहाँहरूले हामीले कतिचोटि गयौँ खोलाको लागि, यो च्यानलिङ तपाईँको सम्भव छैन है, यसलाई तपाईँले मार्केटबाट निकाल्नुपर्छ। नगरपालिकाको स्रोत साधन प्रयोग गरेर मार्केटबाट निकाल्नुहोस्। विषय वडामा काम दिन्छ, किनकि यो एउटा वडाको भएर एउटा वडाको मात्रै प्रोपर्टी होइन, विषय वडाको प्रोपर्टी हो भनेर मैले बारम्बार तपाईँको कार्यपालिका बैठकमा कुरो उठाएको छु, तपाईँहरूले सुन्नुभएको छ भन्दै मेरा कुराहरू यही अन्त्य गर्छु। जुन सबै पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।